त्यहाँनिर छोडेर गएको थिएँ। भनिसकेपछि हात्तीसँग चाहिँ त्यसलाई चाहिँ जान्न खोज्ने यो के चिज रहेछ अथवा आफूलाई चाहिँ रिस उठाउने कुराप्रति चाहिँ उसको रिस चाहिँ कति रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि देख्न सकिन्छ। उसलाई चाहिँ कसैले चाहिँ अब यसले बुझ्दैन अथवा यसलाई चाहिँ गाली गरे नि हुन्छ, यसलाई ढुङ्गा हाने हुन्छ अहिले अथवा भालासाला हानेर हुन्छ भन्यो भने त्यसले पनि आफूलाई चाहिँ एकदमै पोइन्टेड गरेर हुन्छ। जसरी हामीलाई चाहिँ अरू बाघको गन्ध आउँछ, जसरी चाहिँ होइन अरू अरू जनावरको गन्ध आउँछ, त्यसै गरी चाहिँ हाम्रो गन्ध पनि त्यसलाई आउँछ। जस्तै कसैको कस्तो ए यो आमपिट गनाएको, कस्तो काखी गनाएको भन्ने त्यस्तो हुन्छ नि, त्यस्तै हामीलाई मान्छे गनाए जस्तै हाम्रो वासना पनि त्यो जनावरहरूले थाहा पाउने हुन्छ। त्यसमध्ये पनि स्पेसल यसैको गन्ध हो भन्ने पनि उनीहरूले थाहा पाउँदो रहेछन् भन्ने कुरा चाहिँ योबाट पनि उदाहरण मिल्छ। तसर्थ हो अब यहाँ मैले यही कुरा सँगसँगै मैले यहाँ जोड्न चाहेँ, के कुरा गर्नुपर्छ के कुरा गर्नु पर्दैन, ठ्याक्कै यो अवस्था अनुसार चाहिँ फरक हुन्छ। त्यही पनि म यहाँ गर्नुपर्ने कुराहरू छ, म यसलाई चाहिँ सरसर्ती पढ्न चाहेँ। हामीले थाहा पाउनुभन्दा अगाडि नै तपाईँका जुक्ति र तरिकालाई परिवर्तन गर्नुपर्छ। सरी, यो हात्तीले थाहा पाउनु, अब एउटा टेक्निक अप्नाइयो, हामीलाई थाहा छ। पहिला पहिला त तोस खने पनि त कुनै पनि जनावरहरू बाहिर आउँथेन होइन त। कुनै बेला त यत्रो सानसानो चाहिँ रातो माटोले खनिदिएको देख्यो भने कुनै पनि जनावर त्यो कटेर आउँथेन। अब त्यसका तोस त 8 फिटै गएर खने पनि अब हात्ती आउन थालिसक्यो, हो कि होइन भन्नुहोस् त। अब त्यसले त्यो थाहा पाउनुभन्दा अगाडि नै अब त्यो जनावरले चाहिँ अब तोस खनेर मात्रै नआउँदो रहेछ भन्ने भइसकेपछि हामी आफैले चाहिँ अर्को उसले जुक्ति त्यो थाहा पाउनुभन्दा यो मलाई तर्साउनलाई मात्रै रहेछ यो खाल्टो भन्ने भने उसले थाहा पाउनुभन्दा अगाडि नै हामीले अर्को प्रविधि चाहिँ अप्नाइहाल्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ भनेको छ। आफ्नो जिन्दगीको जिम्मेवारी आफै लिने। अनि के भनेको छ भने बफरजनले चाहिँ मलाई अब दिइहाल्छ राहत, अब म सामुदायिक वनतिर जाँदा हुन्छ भन्ने तरिकाले नजाने।
सिधै जाने
जस्तै के छ भने हामी सबैलाई थाहा छ, एउटा कानुन छ, कानुनमा बकाइदा के लेखेको छ भने यो जिल्लामा बस्ने मान्छेको प्रत्येक घरको एकजना व्यक्ति अथवा त्यो घरको परिवारको सम्पूर्ण जिम्मा चाहिँ सिडिओले लिनुपर्नेछ।
नजाने हो त।
तपाईँहरूलाई स्थानीय स्वशासन ऐनमा बकाइदा के लेखेको छ भने तपाईँको सम्पूर्ण ज्यान धन सम्पूर्णको सुरक्षाको ग्यारेन्टी सिडिओले लिएको हुन्छ। अब सिडिओले मेरो ज्यान धनको सबै सुरक्षा लिएको छ भनेर हाम्रो छोराछोरीलाई जहाँ पाइ त्यहीँ त छोड्दैनौँ, सानसाना बच्चाहरूलाई त्यसको जिम्मेवारी हामी आफैले जसरी लिन्छौँ त्यसरी नै आफ्नो जिन्दगीको जिम्मेवारी सबभन्दा पहिला आफैले लिनुपर्छ भन्ने छ। रातिको समयमा र त्यो क्षेत्रमा हात्ती आएको थाहा हुने बित्तिकै जति सक्दो चाँडो त्यो बाटो वा वनबाट नै बाहिर निस्कनु हो भन्यो भनेको छ। जस्तै रातिको समयमा हामीलाई थाहा छ, यहाँ एकजना मदन चौधरी भन्ने एकजना भाइ 10-12 कति लगभग 15-16 वर्षकै भाइ चाहिँ यही सामुदायिक वनको बाटो हुँदै चाहिँ स्कुल जाने क्रममा त्यो बिहानको समयमा चाँडै नै होइन अब 5-6 बजे नै अब जाँदाखेरि हुस्सु लागेको हुन्छ त्यो बेलामा। अब एक्लै एक्लै हिँड्दाखेरि अथवा त्यो बाटोमा कसरी चाहिँ आफूले चाहिँ अब प्रयोग गर्ने, अब त्यो त बाध्यता पनि हो, तर आफू चाहिँ कसरी सजग रहन सकिन्छ यो विषयमा पनि सोच्नुपर्छ। हात्तीको व्यवहारको बारेमा जान्नुहोस् र द्वन्द्व, चोटपटक र मृत्युबाट बच्न त्यही अनुसारका व्यवहारहरू गर्नुहोस्। सबैभन्दा पहिला अब हाम्रो लेभललाई भन्नुभन्दा पनि अझ तल्लो लेभललाई चाहिँ के हो भने मैले कति के देखेको छु भने म सामुदायिक वनकै नजिकमै भएको कारणले गर्दा के हो भने उतापट्टि गैँडा आनन्दले सुतिरहेको हुन्छ, घाँस काट्न जाने महिलाहरू पानीमा पोखरी आनन्दले गैँडा सुतिरहेको हुन्छ, तर पहिले के हुन्छ रुखमा चढेर ए गैँडा गैँडा भन्दा भन्छ नि, ऊ आनन्दले सुतिरहेको छ, उसले कान फटफटाएर सुतिरहेको हुन्छ, तर पहिले चाहिँ त्यो महिला दिदीबहिनीहरू चाहिँ के गर्छ, पहिले हसाङ फसाङ रुखमा ए त्यहाँनिर गैँडा भन्ने बित्तिकै अर्को त चौपट खस्छ त्यत्तिकै होइन। अब त्यस्तो हुन्छ। त्यसरी नै हामीले चाहिँ त्यसको हात्तीको मुभमेन्ट के छ होइन, त्यसको व्यवहार के हो वास्तवमै होइन, त्यो कुरालाई चाहिँ पहिला बुझ्नुपर्छ। घरबाट सम्भव भएसम्म खाद्य वस्तुको गोदामलाई हटाउनुहोस् अथवा हात्तीले मन नपराउने कुनै गन्ध छान्नुहोस्। जस्तै के छ भने अब हामीलाई थाहा छ, यो बाध्य भएर भन्नै पर्छ, अब सामुदायिक वनको आडमा अथवा जङ्गलको छेउमा सबैभन्दा पहिला को बसेको हुन्छ भने सुकुम्बासी हो। अनि सुकुम्बासीमा पनि के हुँदो रहेछ भने उहाँहरूले दिनचर्याको लागि चाहिँ मद्यपान चाहिँ उत्पादन गर्ने होइन, अब रक्सीहरू चाहिँ बढी उत्पादन गर्ने हुँदो रहेछ। म तपाईँहरूलाई रेकर्ड नै भन्न चाहन्छु, 2069 सालमै हो यो धुर्वेले अत्याधिक घटना घटाएको बेलामा हामी बर्मानगर, त्यही ठोरीको बर्मानगरमा चाहिँ त्यो हात्तीले घटना घटाएको चाहिँ हामी अध्ययन गर्दै गर्दै हिँडेका थियौँ। एक दिनमा 64वटा घरमध्ये करिब करिब 42वटा घर पुरैमा रक्सी पार्ने थियो। 64वटा घरमा भत्काएको मध्ये 42वटा घरमा चाहिँ सबैमा के थियो, रक्सी पार्ने थियो। अनि के गर्दो रहेछ, एक ठाउँबाट हन्डा थुतेर फुत्त फाल्दो रहेछ। अनि कोही कोही ठाउँमा अरू त्यो उसको कुनै उद्देश्य नै छैन, कस्तो भने दुईवटा घर जोडिएको छ नि, त्यहाँबाट भित्र छिर्ने बेला उसको ढाड कराउँदै हिँड्दाखेरि अर्को घर पनि भत्काउँदै हिँड्दो रहेछ। भनिसकेपछि उसको कुनै उद्देश्य छैन त्यहाँ, त्यो अर्को घरमा एउटामा त बरु त्यो कट थियो, कट तानेको छ, हन्डा भत्काएको छ, कसैकोमा धानको गोदामहरू भत्काएको छ, 10वटा घर चाहिँ धानको भत्काएको थियो एक दिनमा भने अर्को घर चाहिँ के हो भने त्यत्तिकै क्या हिँड्दाखेरि यसो छामेको छ, यसो ढाड सिलाउँदै हिँडेको छ, त्यो घरहरू फुसफुसु भत्किएको छ। त्यसरी पनि भएको छ। तसर्थ हामीले सकभर त्यो रक्सीहरू पार्छौँ भने त्यसलाई उचित तरिकाले, व्यवस्थित तरिकाले, गन्ध बाहिर नआउने तरिकाले, अथवा कटहरू के गर्छौँ भने रक्सी पार्छौँ, कटहरू आँगनमा लगेर त्यत्तिकै फालिदिएका हुन्छौँ होइन। त्यो चाहिँ अत्याधिक स्मेल आउँछ, त्यो हामीलाई थाहा छ। त्यो घर अघिल्तिर फालिदिइसकेपछि त्यो माटो साँच्दो रहेछ, त्यसले माटो उठ्दैन भनेर त्यो भेलीको कट चाहिँ पुरै चाहिँ अघिल्तिर फालिदिन्छौँ। त्यसले चाहिँ अत्याधिक मात्रामा गन्ध आउँछ, त्यो गन्ध चाहिँ हात्तीलाई पनि मनपर्छ र त्यो चाहिँ त्यही गन्धको सुँग्दै चाहिँ त्यहाँ आएको हुन्छ। त्यसलाई चाहिँ कसरी हुन्छ, हामीले अब रोक्नै नसकौँला, त्यसलाई कसरी कम गर्न सक्छौँ त्यो चाहिँ गर्नुपर्छ। खाद्यवस्तुहरूको गोदाम गर्नको निम्ति तपाईँहरूको निवासको नजिक सामान्य गोदाम तयार गर्नुहोस्, तर यसबाट हात्तीलाई आकर्षित गर्ने बास्ना बाहिर आउनु हुँदैन। जस्तै के छ भने माडीतिर अथवा सामुदायिक वनको छेउछाउमा ठोरीतिर हामी के देख्छौँ भने अधिकांश गोदामहरू खुल्ला आँगनमा हुन्छन्, त्यहाँबाट छर्लङ्गै धान देखिएको हुन्छ होइन। यसले पनि समस्या निम्ताएको हुन्छ। यसलाई चाहिँ बरु कसरी हुन्छ, एउटा सामुदायिक गोदाम बनाउने हो कि होइन, अथवा के तरिकाले गर्न सकिन्छ, उहाँहरूले कति चाहिने हो, टिपेर हुन्छ, कसरी हुन्छ, एउटा परिपक्व गोदाम बनाउन अथवा सम्बन्धित निकायहरूले पनि एकजना मान्छेको लागि उचित चाहिँ बास्ना नआउने गोदामहरू बनाइदिन थाल्यो भने पनि योबाट चाहिँ हामीले चाहिँ घटना चाहिँ कम, अब यो दुइटैले जित्ने वातावरण रहन सक्छ। पानीको भण्डारलाई निवास स्थलभन्दा टाढै राख्नुहोस् र इनार, कुवा र खुल्ला पानीका स्रोतहरूको नजिकै नबस्नुहोस्, किनकि पानी हात्तीले मन पराउँछ। पक्कै पनि अब ग्लोबल वार्मिङले गर्दा अथवा होइन यो बिस्तारै जमिन तात्नाले गर्दा पानीका स्रोतहरू बिस्तारै घट्दै घट्दै गएको छ। यसले गर्दा पानीको स्रोतहरू कम भएको छ। त्यो बेलामा चाहिँ हात्ती हिँड्दै गर्दाखेरि पनि पानीको स्रोतहरूमा आउन सक्छ। त्यो बेलामा आफ्नो नजिकै पानीका स्रोतहरू त्यस्ता छन् अथवा जम्मा गरेर राखिएको छ भने त्यसलाई पनि अलिकति व्यवस्थित तरिकाले राख्नुपर्दछ। घरायसी मदिराको भण्डार नगर्नुहोस्, यो अघि नै भनिसकेँ मैले, अब यहाँ पनि आयो। हात्तीलाई मनपर्ने किसिमका खानेकुराहरू जस्तै भित्री, यो के चाहिँ रहेछ, यो तित्री हो के हो समथिङ है, तित्री, केरा, स्याउ, नरिवल, मदिरा, गुड आदि घरमा नराख्नुहोस्।
सुन्नु न, होइन उहाँ भाइ।
हजुर, अब यो यसमा पनि छ। अब हात्तीलाई मनपर्ने कुराहरू होइन, अब जस्तै अहिले चाहिँ के पनि छ भने अब यो अलिकति इक्जाम्पल पनि दिन खोजेको हो, यो सरस्वती तपाईँहरूको हातमा पनि छ। अब कतिपय के छ भने अब हामी जङ्गलको छेउमा छौँ, केरा खेती चाहिँ जङ्गलको छेउमा सस्तो पर्छ जग्गा लिजमा लिनलाई होइन, अनि त्यहीँ नजिकमै आएर चाहिँ केरा खेतीहरू चाहिँ हामी गरेर दिएका छौँ। अब यसले पनि चाहिँ मुख्य रूपमा चाहिँ समस्याहरू ल्याउन सक्छ दीर्घकालीन रूपमा चाहिँ, यो पनि एउटा समस्याको कारक बनेको छ। हाम्रो जगतपुरमा चाहिँ स्पेसली चाहिँ ठ्याक्कै सामुदायिक वनसँगै जोडिएर चाहिँ केरा खेतीहरू लगाइदिएका छन्। यसले चाहिँ भविष्यमा चाहिँ ठुल्ठुला समस्याहरू आउन सक्छन्।
अनि माडी जानुपर्ने मान्छे रातमा
अब राति हिँड्दाखेरि अनिवार्य रूपमा टर्च लाइटहरू लिएर हिँड्ने, अब जाडो आउँदैछ, त्यसको लागि पनि अब हामीले चाहिँ कसरी हुन्छ सकभर
के यहाँ भनेको एक्लै बनिरहनु।
हामीले चाहिँ अब साथीहरू कृपया हल्ला नगरिदिनु होला है। हामीले चाहिँ सकभर हामीले लाइटहरू लिएर अथवा कसरी हुन्छ साथीहरूसँग मिलेर मात्र हिँड्नुपर्दछ। अब जङ्गलमा रुखका हाँगाहरू भाँचेका तथा अब कहिलेकाहीँ के हुन्छ भने जङ्गलमा जाँदाखेरि हामी मान्छे पनि हो, अलि इच्छुक नै हुन्छौँ, अथवा कतिपय आफूसँग स्किल भएर चाहिँ अलि इच्छुक हुनु र आफूसँग केही नलेजै नभइकन अब जङ्गलमा केही आवाज गाडाङ गुडुङ आइहाल्यो, अब त्यहाँ के रहेछ भनेदेखि चाहिँ एकदम हौसिएर जाँदाखेरि पनि त्यहाँ अब अरू जनावरहरू हुनसक्छ, त्यसले चाहिँ घटनाहरू घटाउन सक्छ। त्यस्तो विषयमा पनि जङ्गलमा केही आवाज आयो अथवा केही हुन बित्तिकै हामी एकदमै आत्तिएर त्यहाँ जानु हुँदैन, यसले पनि घटना चाहिँ घटाउन सक्छ। जस्तै अर्को कुरा के लेखेको छ भने हामी कुकुर चाहिँ पाल्छौँ, तर कुकुरको भुकाइले चाहिँ हात्तीलाई चाहिँ इरिटेट हुँदो रहेछ है। अब कुकुर वाङ वाङ भुकिरह्यो भने चाहिँ हात्ती अथवा हामी धेरै अरू अरू जनावरहरू पनि गैँडा पनि एकदमै इरिटेट हुन्छ। त्यो गैँडा चरिरहेको ठाउँमा कुकुर गएको भने एकदम गैँडा पनि इरिटेट भएको हामीले देखेकै छौँ। तसर्थ हात्तीलाई पनि त्यो कुकुर भुकेको चाहिँ मन नपर्दो रहेछ। एकोतार कुकुर भुक्दिने अथवा चिच्याइदिने गयो भने कतिपय के गर्छौँ भने कुकुर लिएर गएर चाहिँ हामी हात्ती लखट्ने अथवा गरेर जाँदाखेरि यसले चाहिँ आफैलाई चाहिँ समस्या निम्ताउँदो रहेछ भन्ने थाहा भयो। अब ठुल्ठुला आवाजहरू जस्तै अब बाइकहरूका चाहिँ अब अहिले चाहिँ साइलेन्सर फोडेर ठुल्ठुला आवाजहरू निकाल्ने छन्, यी कारणले चाहिँ ठुल्ठुला आवाजहरूले पनि अब हात्तीलाई चाहिँ मन नपर्दो रहेछ। अब यसरी नै छ तपाईँ होइन। अब एउटा कुरा चाहिँ के छ भने चाहिँ गर्नुहुनेमा अब हामीले नित्य कर्म पूजा पाठहरू होइन, अब शङ्ख फुक्दाखेरि सानसानो ब्याक्टेरिया मरे जस्तै नित्य कर्महरूमा मन लगायो भने अब त्यसले पनि अब हात्तीलाई चाहिँ राम्रै गर्दो रहेछ। यसले चाहिँ मनलाई शान्ति ल्याउने काम गर्छ। Will power बढिसकेपछि हात्ती ट्यापै देख्दाखेरि पनि फेस गर्ने शक्ति पनि आफूमा बढ्दो रहेछ होइन।
होइन। Will power बढ्नु भनेको सबै रोगको लागि पनि राम्रो कुरा हो। यसले चाहिँ नित्यकर्म गर्नाले पनि हात्तीसँगको द्वन्द्व चाहिँ घटाउन सक्छ। अब जस्तै मद्यपानहरू अब यी गरेर चाहिँ बाटोमा हिँड्दाखेरि त्यही मद्यपान सुँघ्दाखेरि पनि आएर तपाईँहरूलाई थाहा नै होला, मनोहरीमा दुईजना चाहिँ एकजना दुईजना चेपाङहरूलाई चाहिँ मद्यपान गरेरै हिँडेको कारणले गर्दाखेरि त्यही सुँघ्दै सुँघ्दै अब के चाहिँ गर्नु हुँदैन। अब यो धेरै टपिकमा छ। मैले अघि नै पनि भने अब एउटै आस्था चाहिँ कहिल्यै पनि यो ठ्याक्कै रुल होइन, यो कानुन होइन, होइन। कोही ठाउँमा लागू हुने कुरा कोही ठाउँमा लागू नहुन सक्छ, मैले अघि नै भनिसकेँ। अब ठ्याक्कै फलानाले भनेको मैले यसो गरेँ भने चाहिँ ठिक हुन्छ है, हात्ती आएको बेलामा अब आनन्दले कपडा खोलेर सुतेँ भने चाहिँ ठिक हुन्छ भन्ने कुरो चाहिँ नहुँदो रहेछ जनावरको केसमा, होइन। अब बाघ झ्याप्पै भेट्यो भने के गर्ने भन्दाखेरि सास नफेरिकन चुप्प लाएर बस्ने, होइन। अब सास नफेर्ने, चुप्प लाएर बस्ने, उसलाई चाहिँ आँखा चाहिँ जुदाएर बस्ने भनेर भनिएको छ। अब कतिपय ठाउँमा के हुन्छ, बाघ उताबाट आइरहेको हुन्छ। यही शुक्रनगरमा पछिल्लो घटना एकजना महिलालाई खायो, ताकि महिलाले केही गर्न पाएकै होइन, ऊ अनकन्सियस भइसकेको थियो त्यो उताबाट आएको देखेर, बाघ उताबाट आएको देखेर उसले चाहिँ बाघले झम्टन आएको देखेर ऊ टोटल्ली अनकन्सियस भइसकेको थियो। यत्तिकै बस्दा बस्दै त्यो मान्छेलाई प्रत्यक्ष देखिरहेको छ, उसको मुखमा यसरी ठाडै यहाँ टोकेको छ, यसरी टोकेर त्यो ऊ मान्छे लगभग 5-7 मिटरसम्म त यत्तिकै हिँडेकै छ कि त्यो बाघ ऊ माथि चढाएको छ, होइन। बाघ पनि दुईवटा खुट्टाले हिँडिरहेको छ, मान्छे पनि दुईवटा खुट्टाले हिँडिरहेको छ, यसरी 5-7 मिटर यसरी हिँडिरहेको छ, ताकि ऊ अनकन्सियस भइसक्यो। एकजना चाहिँ भागेको छ, होइन, उसलाई चाहिँ च्याप्पै छोप्न आउँदा अगाडि बाघ देख्यो, यत्तिकै अनकन्सियस भयो कि। अनि बाघ डाङ डाङ दौडिँदै आएर उसलाई क्याप्प टोकेको छ, अनि त्यो ऊ पनि यसरी पछाडि 5-7 मिटर हिँडेको छ, बाघ पनि दुईवटा खुट्टाले मात्र उसलाई टेकेर हिँडिरहेको छ। अब यसरी पनि अब त्यही भएको कारणले सबै ठाउँमा एउटै रुल लागू हुँदैन, होइन। कसरी हुन्छ हामी बस्नुपर्छ भन्ने चाहिँ भनेको छ। अब यो यतापट्टि के गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ, होइन, त्यही कुरालाई चाहिँ मिनिमाइज गरियो भने यतापट्टि के गर्नु हुन्छ भन्ने कुरा स्वतः आउँछ। हामीले करिब करिब पम्पलेटहरू ब्रोसर अब करिब करिब हाम्रो के छ खाजा छ।